नेपालको प्रसिद्ध हिमाल माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? अप्सन नम्बर 1 7059 मिटर, 7035 मिटर, यसै गरेर 7979 मिटर, 7993 मिटर। ल कमेन्ट गर्नुहोस् त। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल हेर्नुहोस्, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ भनेर तपाईहरुलाई आजको लागि पहिलो नम्बर प्रश्न रहेको छ है। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुलाई चाहिँ माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ भनेर चारवटा विकल्प दिँदै गर्दाखेरि है तपाईहरुले सबैभन्दा सुरुमा यो थोरै माछापुच्छ्रे हिमालको बारेमा मैले त्यो सन्दर्भको कुरा गरेँ। माछापुच्छ्रे हिमाल भनेको चाहिँ साथीहरू कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ त? अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ है। कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ? अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ माछापुच्छ्रे हिमाल है त। माछापुच्छ्रे हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दो रहेछ? माछापुच्छ्रे हिमाल भनेको अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ माछापुच्छ्रे हिमाल। अब यो माछापुच्छ्रे हिमाल भनेको अन्नपूर्ण हिमश्रृङ्खला, जिल्ला त सबैजना साथीलाई थाहा छ है। जिल्ला भनेको चाहिँ कास्की जिल्लामा पर्छ है। एउटा छ नि पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछापुच्छ्रे फेवा तालमा पौडी खेल्दो रहेछ होइन त। र यसै गरेर माछापुच्छ्रे हिमाल भनेको चाहिँ कास्की जिल्लामा पर्छ, कास्कीको पोखरामा छ। अब यसको उचाइ सम्झिने तरिका भनेको चाहिँ कसरी सम्झिने त? यसको उचाइ कहिले नबिर्सिने गरी तपाईहरुले 7000मा 7 कम भनेर सम्झिने। हेर्नुहोस् त, 7000मा 7 कम। अब माछापुच्छ्रे हिमालको उचाइ कहिले पनि बिर्सिँदैन। 7000मा 7 कम भनेको कति हो? 7000मा 7 कम भनेको चाहिँ 6993 मिटर है। यो भनेको चाहिँ माछापुच्छ्रे हिमालको उचाइ कति छ भनेर सोध्यो भने 6993 मिटर उचाइ। हिमश्रृङ्खला भनेको अन्नपूर्ण हिमश्रृङ्खला, यसै गरेर कास्की भनेको चाहिँ जिल्ला है। र यसै गरेर 6993 मिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल र पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने रामलालजी, तुलसीजी, केशवजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई बधाई छ। दोस्रो नम्बर प्रश्न, मूर्ति पूजा गर्नु हुँदैन माथिको कथन कुन धर्मावलम्बीको अनुयायीको हकमा लागू छ? अप्सन नम्बर 1 बौद्ध धर्म, अप्सन नम्बर 2 बहाई धर्म, अप्सन नम्बर 3 इस्लाम धर्म, अप्सन नम्बर 4 इसाई धर्म। हेर्नुहोस् त प्रश्नले के भनेको छ भने मूर्ति पूजा गर्नु हुँदैन माथिको कथन कुन धर्मावलम्बीको अनुयायीका हकमा लागू छ? अनुयायी भनेको धर्मावलम्बी अथवा यसको अनुसरण गर्ने भनेको है। हेर्नुहोस् त। र दोस्रो नम्बर प्रश्न चाहिँ मूर्ति पूजा गर्नु हुँदैन माथिको कथन कुन धर्मावलम्बीको अनुयायीको हकमा लागू छ? बौद्ध, बहाई, इस्लाम र इसाई गरेर चारवटा विकल्प दिएको छ। र यो चारवटा विकल्पका आधारमा साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। र हामी आजको लागि चाहिँ दोस्रो नम्बर प्रश्नमा छौँ। मूर्ति पूजा गर्न हुँदैन अथवा तपाईहरुलाई चाहिँ यसलाई थोरै मोडिफाई गरेर के पनि भन्न सक्छ भने मूर्ति पूजा गर्न हुँदैन यो भनेको के हो त? मूर्ति प्रचलनमा नभएको भनेको है। मूर्ति प्रचलनमा नभएको धर्म कुन हो भनेर भन्न खोजेको, नभएको धर्म। मूर्ति प्रचलनमा नभएको धर्म भनेको अथवा मूर्ति प्रचलनमा चाहिँ इस्लाम अथवा चाहिँ यो मुस्लिम समुदायमा है, मुस्लिम समुदायले मान्ने इस्लाम धर्ममा चाहिँ के छैन? मूर्ति पूजा प्रचलनमा छैन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको इस्लाम। अब तपाईँलाई यहाँ क्वेसनले थोरै मोडिफाई मात्रै गर्न खोजेको, मूर्ति पूजा गर्नु हुँदैन माथिको कथन कुन धर्मावलम्बीको अनुयायीको हकमा लागू हुनेछ? यो भनेको के हो भने कुन धर्मका धर्मावलम्बीहरूले अथवा कुन धर्मको अनुसरण गर्ने मान्छेहरूले चाहिँ मूर्ति पूजा गर्न हुँदैन भनेर भन्न खोजेको अथवा प्रचलनमा छैन भनेर खोजेको। यसको एन्सर भनेको चाहिँ इस्लाम हुन्छ। विशेष गरेर पैगम्बर मुहम्मदले होइन स्थापना गरेको इस्लाम धर्म, मस्जिद धार्मिक स्थल होइन, यो कुरा कुरान भनेको धार्मिक ग्रन्थ भनेर हामीले पढेका छौँ। यसको सही विकल्प मुस्लिम समुदायले मान्ने इस्लाम धर्ममा मूर्ति पूजा चाहिँ प्रचलनमा छैन भन्ने कुरा बुझ्नु पर्यो है त। ल यसै गरेर यसको सही विकल्प भनेको चाहिँ इस्लाम हो र इस्लाम भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ल ओके, र यसै गरेर दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ। साथीहरू सेयर चाहिँ भएन क्या, 3000 जना साथीहरू जोडिसक्नु भएको छ। 3000 जना साथीहरू जोडिँदै गर्दा पनि सेयर भनेको 1000 सेयर पनि पुगेन। हेर्नुहोस् त, 1000 सेयर त तपाईँले 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनटमै पुग्छ। किन अल्छी हो साथीहरू सेयर गर्न पनि? सेयर चाहिँ गर्नुहोस् है, व्यापक रूपमा सेयर गर्नुहोस्, किनकि तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। यदि यो सेसन मनपर्छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस्। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस् है। र इस्लाम धर्म भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल ओके, आजको लागि तेस्रो नम्बर प्रश्नतिर लागौँ। सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो भनेर सोधेको छ र विकल्प option number 1 Sarlahi, option number 2 Dhading, option number 3 Kavre, option number 4 Kathmandu. हेर्नुहोस् त प्रश्नले के भनेको छ भने सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो? Option number 1 Sarlahi, option number 2 Dhading, option number 3 Kavre, option number 4 Kathmandu. सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्नुहोस् र साथीहरूको कमेन्ट चाहिँ कम्प्युटिङ हुन्छ, तपाईहरुले आफ्नो मूल्याङ्कन गर्नुहोस् है त। पहिला प्रश्न राम्रोसँग पढ्नु पर्यो। तपाईहरुलाई चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो भनेर सोध्यो र विकल्पमा चाहिँ सर्लाही, धादिङ, काभ्रे र काठमाडौँ गरेर चारवटा विकल्प दिएको छ। यति सजिलो प्रश्न, तर धेरैजना साथीहरूले चाहिँ बिगार्नुहुन्छ है। यो सर्लाही, धादिङ, काभ्रे र काठमाडौँ मध्ये अथवा सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो भनेर सोधेको छ। सबैजना साथीले के कुरा बुझ्नु पर्यो भने दिएका प्रश्नमा कहिलेकाहीँ चाहिँ अलिकति लजिक पनि लगाउनु पर्छ के। तपाईँहरूलाई हेर्नुहोस् त, प्रश्नले पहाडी जिल्ला कुन हो भनेको छ। पहाडी जिल्ला भन्ने बित्तिकै यो धादिङ भनेको पहाडी जिल्ला हो त होइन, धादिङ भनेको हिमाली जिल्ला पो हो त होइन त। यसै गरेर चाहिँ सर्लाही भनेको पनि पहाडी जिल्ला होइन, सर्लाही भनेको तराईको जिल्ला हो। अब बाँकी भएको एउटा काभ्रे हो, अर्को भनेको काठमाडौँ हो, कि त काभ्रे हुन्छ कि त काठमाडौँ हुन्छ। अब जस अन्तर्गत तपाईँहरूले चाहिँ नेपालकै सबैभन्दा धेरै, हेर्नुहोस् है, नेपालकै सबैभन्दा धेरै स्थानीय तह भएको, नेपालकै सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सबैलाई थाहा छ है। नेपालकै सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला भनेर सोध्यो भने चाहिँ सर्लाही भएको जिल्ला भनेर सोध्यो भने तपाईँले के बुझ्ने? सर्लाही भनेर बुझ्ने। सर्लाहीमा कतिवटा स्थानीय तह छन् त? 20वटा स्थानीय तहहरू रहेका छन्। तर तपाईहरुलाई चाहिँ यो स्थानीय तह सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही सोधेको होइन, तपाईहरुलाई पहाडी जिल्ला भनेको छ। यो सर्लाही भनेको पहाडी जिल्ला होइन, तराई जिल्ला हो, यो एन्सर हुने कुरा भएन। अर्को यो धादिङ भन्नुभयो धेरैजना साथीले, धादिङ भनेको चाहिँ हिमाली जिल्ला, हिमाली जुन 21वटा जिल्ला छन्, हिमाली जिल्ला मध्ये सबैभन्दा धेरै स्थानीय तह भएको भनेको चाहिँ हिमाली जिल्ला मध्ये है, हिमाली जिल्ला मध्ये भनेर सोध्यो भने चाहिँ धादिङ हो सबैभन्दा धेरै स्थानीय तह भएको। कतिवटा छन् त? 13वटा चाहिँ स्थानीय तह छन् धादिङमा, जम्मा 13वटा स्थानीय तह छन्। र पहाडी जिल्ला मध्ये, पहाडी जिल्ला जुन चाहिँ 35वटा पहाडी जिल्ला छन्, त्यो पहाडी जिल्ला मध्ये सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला भनेको चाहिँ के हो त? काभ्रे हो। काभ्रेमा पनि के छन् त? 13वटा छन् है। मैले भनेको कुरा बुझ्नुभयो? यो भौगोलिक अवस्थितिका आधारमा तराईको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, यो सर्लाही भनेको त नेपालकै सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला भयो। तर तपाईँलाई हिमाली जिल्लाहरूमध्ये अथवा सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँले धादिङ भन्नुपर्छ, 13वटा स्थानीय तह छन्। र पहाडी जिल्लाहरूमध्ये सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने काभ्रे, काभ्रेमा 13वटा छन्। तपाईँलाई पहाडी जिल्ला कुन हो भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ काभ्रे है त। ल, काभ्रे भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 Kavre is the correct answer है। ल ओके, र यसै गरेर तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने इन्द्रजी लगायत जनकजी, यसै गरेर साना एनाजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। योगमाया कृतिलाई कुन सालको मदन पुरस्कार प्रदान गरिएको हो? अप्सन नम्बर 1 विक्रमसम्म 2077, अप्सन नम्बर 2 विक्रमसम्म 2076, अप्सन नम्बर 3 विक्रमसम्म 2075, अप्सन नम्बर 4 विक्रमसम्म 2074। प्रश्नले के भनेको छ भने योगमाया कृतिलाई कुन सालको मदन पुरस्कार प्रदान गरिएको हो भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। कम्तीमा पनि तपाईहरुले यो मदन पुरस्कारको सन्दर्भमा 2070 सालदेखिका है यताका 2070 सालदेखि यताका मदन पुरस्कार विजेताको बारेमा जान्नै पर्छ है। यो तपाईहरुलाई यो योगमाया भनेको छ, योगमाया कृति सबैभन्दा सुरुमा कसको हो भन्ने कुरा बुझ्नुहोस्। योगमाया कृतिलाई कुन सालको मदन पुरस्कार प्रदान गरिएको हो भनेर 74, 75, 76, 77 गरेर चारवटा विकल्प दिँदै गर्दाखेरि तपाईहरुले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। र आजको लागि चौथो नम्बर प्रश्न थोरै हेरौँ त। तपाईहरुलाई चाहिँ योगमाया कृति भनेको छ है। यो योगमाया कृति भनेको चाहिँ निलम कार्की निहारिकाको, कसको हो त? निलम कार्की निहारिकाको, निलम कार्की निहारिका है, निलम कार्की निहारिकाको कृति हो योगमाया भन्ने है। योगमाया भनेको चाहिँ निलम कार्की निहारिकाको हो। यो भनेको चाहिँ मदन पुरस्कार पाउने चारजना महिला साहित्यकार मध्ये एकजना महिला साहित्यकार हुनुहुन्छ निलम कार्की। र यो योगमाया अथवा चाहिँ निलम कार्की निहारिकाको योगमाया कृतिले 2074 सालको मदन पुरस्कार पाएको थियो। यसको सही विकल्प 2074 है त। मदन पुरस्कार विजेता चारजना महिला मध्ये एकजना महिला भनेको उहाँ पनि हो निलम कार्की। र निलम कार्कीले लेखेको चाहिँ कृति भनेको चाहिँ के हो त? योगमाया हो। अब तपाईँलाई 2075 को थाहा छँदैछ, 2075 को चाहिँ योगेश राजको रनहार होइन, 2075 को चाहिँ रनहार भनेको चाहिँ योगेश राजको रनहार कृतिले पाएको थियो होइन। 2076 सालको कसले हो त? महारानी होइन, महारानी कृतिले पाएको थियो। अनि त्यसपछि 2077 को भनेको चाहिँ लिम्बुवानको ऐतिहासिक दस्तावेज, 2077 को भनेको चाहिँ लिम्बुवानको ऐतिहासिक दस्तावेज कृतिका लागि है, ऐतिहासिक दस्तावेज है, दस्तावेज कृतिका लागि चाहिँ 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो त? भगिराज इङ्नामलाई प्रदान गरिएको थियो। त्यसपछि चन्द्रप्रकाश बानियाको महारानी कृतिलाई 2076 सालको मदन पुरस्कार प्रदान गरियो। र रनाहार भनेको चाहिँ यो कसको हो त? योगेश राजको रनाहार कृतिका लागि 2075 सालको मदन पुरस्कार प्रदान गरिएको थियो भने योगमाया कृति भनेको 2074 सालको मदन पुरस्कार पाउने कृति हो। र योगमाया कृति कसको हो भनेर सोध्यो भने निलम कार्की निहारिकाको कृति हो योगमाया है। र यसै गरेर चाहिँ योगमाया अथवा चाहिँ 2074 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। ल है, ल फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ मैले एकमुष्टमा स्वागत गरेँ। 1000 सेयर चाहिँ पुर्याउँ है साथीहरू, तपाईँहरूलाई बिचमा डिस्ट्र्याक्ट हुन्छ, त्यो कारणले गर्दा तपाईँहरूले सेयर गर्न कति पनि कन्जुस गर्न भएन, 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल र कति सेयर गर्नुभयो त्यो पनि कमेन्ट गर्दै गर्नु होला है, कति कति साथीले कति कति सेयर गर्नुभयो हैन। चौथो नम्बर प्रश्न को सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र आजको लागि पाँचौं नम्बर प्रश्न, नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा एकमात्र शतक हान्ने खेलाडी को हुन्? Option number 1 Rabi Bopara, option number 2 Martin Guptill, option number 3 James Neesham, option number 4 Andries Gous. Nepal Premier लिगको पहिलो संस्करण 2024 मा एकमात्र शतक हान्ने खेलाडी को हुन्? Option number 1 Rabi Bopara, option number 2 Martin Guptill, option number 3 James Neesham, यसै गरेर एन्ड्रिस गौस गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा एकमात्र शतक हान्ने खेलाडी को हुन् भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको थियो। यो चारवटा विकल्पमध्ये तपाईहरु आफ्नैसँग सम्बन्धित छन्। मार्टिन गुप्टिल भनेको चाहिँ पहिलो अर्धशतक बनाउने अथवा छक्का हान्ने है। मार्टिन गुप्टिल भनेको चाहिँ पहिलो अर्धशतक बनाउने चाहिँ खेलाडी को हुन् भनेर तपाईलाई सोध्यो भने मार्टिन गुप्टिल भनेको यो चाहिँ पहिलो संस्करण 2024 नेपाल प्रिमियर लिगमा पहिलो अर्धशतक बनाउने मार्टिन गुप्टिल। र एन्ड्रिस गौस भनेको एकमात्र शतक है, यो पोखराका चाहिँ प्लेयर एन्ड्रिस गौस भनेको चाहिँ एकमात्र शतक हान्ने चाहिँ भनेको चाहिँ एन्ड्रिस गौस हुन्। र अर्को भनेको तपाईलाई जेम्स निसाम भनेको छ। यो जेम्स निसाम भनेको चाहिँ तपाईलाई सोध्न सक्ने भनेको सबैभन्दा कम बलमा चाहिँ अर्धशतक बनाउने, उनले चाहिँ 18 बलमा 53 रन बनाएका थिए। 18 बलमा 53 रन है, 18 बलमा 53 रन बनाउँदै सबैभन्दा चाहिँ कम बलमा अर्धशतक बनाउने, सबैभन्दा कम बलमा अर्धशतक प्रहार गर्ने है, सबैभन्दा कम बलमा अर्धशतक, कम बलमा अर्धशतक है, अर्धशतक बनाउने प्लेयर कुन हुन् भनेर सोध्ने जेम्स निसाम। यसै गरी रवि बोपारा भनेको के हो त? सर्वाधिक अर्धशतक बनाउने तिनवटा है। रवि बोपारा भनेको चाहिँ सर्वाधिक अर्धशतक, सर्वाधिक भनेको सबैभन्दा धेरै, सर्वाधिक अर्धशतक बनाउने, सर्वाधिक अर्धशतक बनाउने है, अर्धशतक बनाउने अथवा 50 रन पुर्याउने, कतिवटा, तीनवटा चाहिँ 50 रन हानेका थिए विभिन्न चाहिँ उमा रवि बोपाराले। हेर्नुहोस् त, एकमात्र शतक भनेको एन्ड्रेस गौस हुन् अथवा सबैभन्दा धेरै एकमात्र चाहिँ भनेको एन्ड्रेस गौसले एकमात्र शतक प्रहार गरे। र अर्धशतकमध्ये सबैभन्दा धेरै अर्धशतक हान्ने भनेको रवि बोपारा हुन्। 18 बलमा 53 रन बनाउँदै सबैभन्दा कम बलमा अर्धशतक बनाउने जेम्स निसाम हुन् र पहिलो अर्धशतक बनाउने चाहिँ मार्टिन गुप्टिल हुन् है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो र एन्ड्रेस गौस भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ओके, र पाँचौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने एन्ड्रिस गौस भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ। र आजको लागि छैटौं नम्बर प्रश्न, सबैभन्दा कम निर्वाचन क्षेत्र रहेको कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा गरेर जम्मा कतिवटा निर्वाचन क्षेत्रहरू रहेका छन्? अप्सन नम्बर 1 36वटा, अप्सन नम्बर 2 32वटा, अप्सन नम्बर 3 16वटा, अप्सन नम्बर 4 12वटा। ल कमेन्ट गर्नुहोस् त, प्रश्नले के भनेको छ भने, प्रश्नले चाहिँ तपाईलाई के भनेको छ भने सबैभन्दा कम निर्वाचन क्षेत्र रहेको कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा गरेर जम्मा कतिवटा निर्वाचन क्षेत्र रहेका छन् भनेर तपाईलाई 36वटा, 32वटा, 16वटा र 12वटा गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। यो चारवटा विकल्पमध्ये सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने कर्णाली प्रदेशमा तपाईँलाई प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा गरेर भनेको छ। कर्णालीमा चाहिँ प्रत्यक्षतर्फ कति छन् त? कर्णालीका 10वटा जिल्लामा, कर्णालीका 10वटा जिल्लामा चाहिँ 8वटा जिल्लामा एक एकवटा मात्र निर्वाचन क्षेत्र छन् है, एक एकवटा निर्वाचन क्षेत्र छन् र दुईटा जिल्लामा चाहिँ दुईवटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभामा, दुई दुईवटा निर्वाचन क्षेत्र छन् गरेर जम्मा कर्णालीमा भनेको चाहिँ 12वटा निर्वाचन क्षेत्र हो है। 12वटा निर्वाचन क्षेत्र यो प्रतिनिधि सभातर्फ 12वटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभाको प्रत्यक्षमा है। प्रत्यक्ष भनेको छ यहाँ, प्रत्यक्षतर्फ समानुपातिकको कुरा गरेको छैन। प्रत्यक्ष भन्ने बित्तिकै यो प्रत्यक्ष निर्वाचन प्रणालीबाट भन्ने हुन्छ। यो निर्वाचन क्षेत्र, निर्वाचित क्षेत्र भनेको 12वटा कर्णाली प्रदेशमा, यो भनेको प्रतिनिधि सभामा है। संघीय संसदको प्रतिनिधि सभामा 12वटा। मैले तपाईँलाई के भनेको छु, जुनसुकै चाहे त्यो प्रदेश होस् चाहे जिल्ला होस्, प्रतिनिधि सभाको ठिक 2 गुणा भनेको प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छ। जुनसुकैको पनि तपाईँहरूको यदि कुनै तपाईँहरूको जिल्लामा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन् भने 2 को डबल 4 प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। अब यो चाहिँ कर्णालीमा 10वटा जिल्लामध्ये दैलेख र सुर्खेत है, दुईटा जिल्ला, एउटा दैलेखमा एउटा सुर्खेतमा, यो दुईटा जिल्लामा चाहिँ दुई दुईवटा निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभा निर्वाचन क्षेत्र प्रत्यक्षतर्फ। बाँकी 8वटा जिल्लामा एक एकवटा मात्रै निर्वाचन क्षेत्र छन् गरेर जम्मा कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्र भए प्रदेश सभातर्फ। र 12 को डबल भनेको 24वटा, यो भनेको चाहिँ 24वटा भनेको कर्णाली प्रदेशको प्रदेश सभामा प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउने भनेको 24 जना संसद हो गरेर। अब तपाईँलाई के भन्नु हेर्नुहोस् त, प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा, प्रतिनिधि सभामा 12वटा हुँदो रहेछन्, प्रदेश सभामा भनेको चाहिँ 24वटा हुँदो रहेछन्। 12 र 24 गरेर जम्मा कति भयो त 36वटा भयो। यो चाहिँ जम्मा है। यो भनेको सबैभन्दा कम प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्र प्रत्यक्षतर्फ भएको प्रदेश भनेको कर्णाली प्रदेश हो है त। र यसरी 36वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ल सर, अर्धशतक भनेको के हो भन्नुभएको छ। अर्धशतक भनेको 50 रन, शतक भनेको 100 रन है। ल हेर्नुहोस् त, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 36वटा हो र 36वटा भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। सातौँ नम्बर प्रश्न, नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 5वटा, अप्सन नम्बर 2 4वटा, अप्सन नम्बर 3 3वटा, अप्सन नम्बर 4 2वटा। नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ भनेर तपाईँहरूलाई चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ? ल कमेन्ट गर्नुहोस् त, नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या नेपालमा कतिवटा रहेको छ? 5वटा हो कि 4वटा हो कि 3वटा हो कि 2वटा हो? साथीहरू सेयर गर्न चाहिँ साथीहरूले अल्छी मान्नुभयो है, अल्छी गर्नुभयो। 1000 सेयर नै पुगेन भने साथीहरूलाई चाहिँ ऊर्जा कहाँबाट ल्याउने है? तपाईँहरूले चाहिँ यो सेसनलाई दैनिक रूपमा देख्न चाहनुहुन्छ, नियमित रूपमा इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने सेयर गर्न त अल्छी मान्ने कुरै भएन नि साथीहरू है। सबैजना साथीहरूले 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एकैछिनमा 1000 सेयर पुग्थ्यो। साथीहरूले सेयर नै गर्न मान्नुहुन्न। हेर्नुहोस् त, नेपालमा नगरपालिका मात्र भएका जिल्लाको सङ्ख्या कति रहेको छ भन्छ। अब तपाईँले के बुझ्नु पर्यो भने गाउँपालिका नभएको है, गाउँपालिका नभएको, यसै गरेर नगरपालिका मात्र भएको है, मात्र भएको, गाउँपालिका विहीन, यो सबैको मिनिङ एउटै हो है। गाउँपालिका विहीन, तपाईँहरूलाई यदि इक्जाममा गाउँपालिका विहीन भन्यो भने विहीन भन्ने बित्तिकै त्यो नभएको हुन्छ। गाउँपालिका विहीन भने पनि, गाउँपालिका नभएको भने पनि, नगरपालिका मात्र भएको भने पनि त्यो सबैको मिनिङ भनेको के हो त? एउटै हो। गाउँपालिका नभएको, यसै गरेर नगरपालिका मात्र भएको, गाउँपालिका विहीन, यो कतिवटा छन् त? दुईवटा छन्। त्यो दुईवटा भनेको चाहिँ का भ, का भ भनेको के हो त? का भनेको काठमाडौँ, भ भनेको भक्तपुर है, काठमाडौँ र यसै गरेर भक्तपुर। यस्तै गरेर नगरपालिका नभएको भनेको नगरपालिका विहीन भनेको नगरपालिका नभएको, यसै गरेर यो यसको मिनिङ नगरपालिका विहीन है, विहीन। नगरपालिका नभएको भन्नुको अर्थ भनेको गाउँपालिका मात्र भएको भनेको त हो नि है। गाउँपालिका मात्र भएको, गाउँपालिका मात्र भएको भने पनि तपाईँलाई नगरपालिका विहीन भने पनि, नगरपालिका नभएको भने पनि यो सबैको मिनिङ एउटै हुन्छ। यो कतिवटा जिल्ला छन् त? यो भनेको 5वटा छन्। म, मु, हु र पु, यो सबैजना साथीहरूलाई थाहा छ हैन। म, मु, हु र पु भनेको के हो त? म भनेको मनाङ, मु भनेको मुस्ताङ, हु भनेको हुम्ला, र भनेको रसुवा, पु भनेको पूर्वी रुकुम है, रसुवा, पु भनेको पूर्वी रुकुम गरेर यसरी चाहिँ 5वटा जिल्लाहरू मनाङ, मुस्ताङ, हुम्ला, रसुवा, पूर्वी रुकुम, यो 5वटा जिल्लामा चाहिँ के छैनन्? नगरपालिका छैनन्। त्यसको मिनिङ भनेको नगरपालिका विहीन भनेको, यसको मिनिङ भनेको गाउँपालिका मात्रै भएको भनेको है। त्यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। यसरी चाहिँ नेपालमा नगरपालिका मात्र भएका भनेको अर्थ भनेको गाउँपालिका नभएका दुईटा, एउटा भनेको काठमाडौँ, एउटा भनेको भक्तपुर। यो 5वटा भनेको चाहिँ तपाईँहरूलाई नगरपालिका मात्र भएका नभनेर नगरपालिका नभएका भनेर सोध्थ्यो भने चाहिँ कतिवटा हुन्थ्यो त? 5वटा हुन्थ्यो। तपाईँलाई नगरपालिका मात्र भएका भनेको त्यसको मिनिङ गाउँपालिका नभएका भनेको है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो हैन। ल, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो अथवा सीमित भएको थियो है? अप्सन नम्बर 1 तपाईँहरूलाई के भनेको छ हेर्नुहोस् त, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो? Option number 1 Randeep Singh, option number 2 Prithvi Narayan Shah, option number 3 Jang Bahadur Rana, option number 4 Girbhanu Yuddha Bikram Shah. ल कमेन्ट गर्नुहोस् त, कल गरेर बुझ्नुहोस् है। तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा पनि नम्बर छ होला, अथवा चाहिँ तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो भनेर तपाईँलाई चाहिँ चारवटा विकल्प, रणदीप सिंह, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र यसै गरेर गिरभानु युद्ध विक्रम शाह गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यस अन्तर्गत तपाईँहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने साथीहरू, तपाईँलाई क्वेसनले थोरै मोडिफाई गर्न खोजेको छ। मेचीदेखि महाकालीसम्म नेपालको सिमाना भनेको सुगौली सन्धिमा भएको हो क्या। यो चाहिँ सुगौली सन्धिपछि नेपालको सिमाना भनेको पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म ग्रेट नेपालको भूमि हामीले चाहिँ त्योमा मात्रै सीमित हुन पुगेका थियौँ। अब सुगौली सन्धि भनेको तपाईँलाई चाहिँ प्रधानमन्त्री भनेको को हुन् त? प्रधानमन्त्री भनेको सुगौली सन्धि हुँदाखेरिका प्रधानमन्त्री भीमसेन थापा हुन् है, भीमसेन थापा हुन्। यसै गरेर राजा भनेको गिरभानु युद्ध विक्रम शाह हुन्। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ विशाल नेपालको सिमाना कसको पालामा मेचीदेखि महाकालीसम्म खुम्चिएको थियो अथवा सीमित भएको थियो, यसको मिनिङ भनेको कहिले कुन राजाको पालामा सुगौली सन्धि भयो भनेर भन्न खोजेको। यो भनेको तपाईँलाई थाहा छँदैछ 1816 मार्च 3 मा होइन, 1816 यसै गरेर मार्च 3 मा गिरभानु युद्ध विक्रम शाहका पालामा नेपालमा के भएको थियो? सुगौली सन्धि भएको थियो। यसको सही विकल्प भनेको गिरभानु युद्ध विक्रम शाह है त। र गिरभानु युद्ध विक्रम शाह भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ल ठिकै छ साथीहरू, अनावश्यक कमेन्ट गर्ने साथीहरू भोलिबाट लाइभमा देख्न पाउनुहुन्न र ब्लक अप्सन पनि हुन्छ, केही छैन। तपाईँहरू फेक आइडीबाट आउने साथीहरूलाई चाहिँ एउटा ब्लक अप्सन र अरू चाहिँ यो अलि अनावश्यक कमेन्ट गर्ने साथीहरूलाई चाहिँ त्यो कुरा बुझ्नुहोस् है। ल, संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन? Option number 1 Spanish, option number 2 French, option number 3 Japanese, option number 4 अरबी है त। यो चाहिँ अनावश्यक गर्ने साथीहरूले चाहिँ सबैभन्दा सुरुमा के कन्सेप्ट गराएर चाहिँ कमेन्ट गर्नु होला भने तपाईँहरूले चाहिँ मलाई यो फेसबुक पेजको चाहिँ फेसबुक पेज चाहिँ चाहिँदैन अथवा चाहिँ म जोडिनु पर्दैन भोलिबाट भन्ने कन्सेप्ट गराएर चाहिँ अनावश्यक कमेन्ट गर्न पाइयो, मजाले पाइयो है। तर चाहिँ एउटा के कन्सेप्ट गराउनु होला भने यो पेजको लाइभ भनेको यो आज अन्तिम दिन हो भनेर चाहिँ सम्झेर है, ठिक छ। अनावश्यक कमेन्ट गर्ने साथीहरू यो क्लासको बाहेक, क्लासको कुरा बाहेक। ल हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घको मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएका मध्ये कुन भाषा पर्दैन भनेर सोधेको छ। र तपाईँलाई चाहिँ स्पेनिस, यसै गरेर फ्रेन्च, यसै गरेर जापानिज, यसै गरेर अरबी गरेर चारवटा विकल्प दियो। यो चारवटा विकल्प अन्तर्गत तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने मैले सर्फेस भनेर सम्झिनु होला भनेको छु है। सर्फेस, यो सर्फेस भनेको चाहिँ के हो भने सर्फेस भनेको यो संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त 6 भाषाको सूचीका भाषा हुन्। एसयुबाट स्पेनिस है, एसयुबाट स्पेनिस भनेर बुझ्ने, आरबाट रुसी है, रुसी भाषा, एफबाट फ्रेन्च भाषा है, फ्रेन्च भाषा, त्यसपछि ए भनेको अरबी भाषा, अरबी भाषा, सी भनेको चिनिया भाषा है, चिनिया भाषा, ई भनेको अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा। यो 6वटा भाषाहरू स्पेनिस, रुसी, फ्रेन्च, अरबी, अङ्ग्रेजी र चिनिया। एसयु भनेको स्पेनिस, आर भनेको रुसी, एफ भनेको फ्रेन्च, ए भनेको अरबी, सी भनेको चिनिया, ई भनेको इङ्ग्लिस। सर्फेस भनेर सम्झिने है, सर्फेस है, सर्फेस। यो बाहेकका अन्य भाषा भनेका चाहिँ संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त भाषा होइनन्। संयुक्त राष्ट्रसङ्घका मान्यता प्राप्त भाषामा देखाएको कुन भाषा पर्दैन भनेको कारणले गर्दा यसको सही विकल्प जापानिज भाषा। जापानिज भाषा भनेको यो 6 भाषाको सूचीमा पर्दैन। अब तपाईँलाई यो चाहिँ मान्यता प्राप्त भाषा भयो। कामकाजको भाषा सोध्यो भने के भन्नुहुन्छ? कामकाजको भाषा चाहिँ कुन हो त? कामकाजको भाषा भनेर सोध्यो भने चाहिँ दुईटा छन् ल। कामकाजको भाषा युएनओको कामकाजको भाषा दुईटा, त्यो हो एउटा अङ्ग्रेजी, अर्को भनेको फ्रेन्च है। अङ्ग्रेजी र फ्रेन्च भनेको चाहिँ कामकाजको भाषा हुन् है, अथवा अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च। मान्यता प्राप्त भाषा भनेको 6वटा छन्, कामकाजका भाषा दुईटा छन् र जस अन्तर्गत मान्यता प्राप्त भाषाको सूचीमा कुन भाषा पर्दैन भनेको कारणले गर्दा जापानिज भनेको चाहिँ पर्दैन है त। र जापानिज भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। के छ साथीहरू, 1000 सेयर पुर्याउनु भयो है, 1000 सेयर पुर्याउनु भयो नि। कति साथीहरूले चाहिँ कति कति सेयर पुर्याउनु भयो? 1000 सेयर गर्नुभयो कि पुर्याउनु भयो कि भएन? साथीहरूले कति सेयर गर्नुभयो कमेन्ट गर्नुहोस् र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है। ल ओके, र यसै गरेर चाहिँ आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ Japanese is the correct answer. 10औं number प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रम, वान भिलेज वान प्रोडक्ट अथवा ओबिओपी भन्छ। ओबिओपी हाल नेपालको कति जिल्लामा सञ्चालित छ भनेर सोधेको छ। अप्सन नम्बर 1 77 जिल्ला, अप्सन नम्बर 2 66 जिल्ला, अप्सन नम्बर 3 42 जिल्ला, अप्सन नम्बर 4 32 जिल्ला। एक गाउँ एक उत्पादन कार्यक्रम ओबिओपी हाल नेपालमा कति जिल्लामा सञ्चालित छ भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल, र साथीलाई सेसन मन परिरहेको छ भने अन्य फुर्सदको समयमा हेर्न सकिन्छ, सुन्न सकिन्छ, आफ्नो वालमा एक सेयर गरेर राखिहाल्नुहोस् है। अन्य फुर्सदको समयमा पनि तपाईँहरूले पढ्न, सुन्न, हेर्न सक्नुहुन्छ है। त्यो कारणले गर्दा एक सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस् है त।
एक गाउँ एक उत्पादन कार्यक्रम अथवा ओबिओपी चाहिँ कति जिल्लामा सञ्चालित छ भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। कतिपय साथीले चाहिँ 77, कतिपय साथीले 66 पनि भन्नुभयो। खासमा चाहिँ यो ओबिओपी कार्यक्रम भनेको चाहिँ विश्वमा जापानबाट सुरु भएको, नेपालको भनेको चाहिँ 62-63 को जनआन्दोलनपछि 63-64बाट हैन, 63-64 को बजेटबाट हैन, 63-64 को बजेटबाट चाहिँ यो सुरु भएको थियो है, बजेटबाट सुरु भएको थियो, बजेटबाट सुरु। र यो ओबिओपी कार्यक्रम अथवा वान भिलेज वान प्रोडक्ट भन्छ, यो ओबिओपी कार्यक्रम भनेको दोलखा जिल्लाबाट सुरु भएको थियो। नेपालमा कुन जिल्लाबाट सुरु भयो त? दोलखा जिल्लाबाट भएको थियो। यसै गरी 63-64 को बजेटबाट सुरु भएको ओबिओपी कार्यक्रम सुरुमा चाहिँ 32 जिल्लामा मात्रै सञ्चालित थियो है, 32 जिल्लामा मात्रै सञ्चालित थियो। तर हाल भनेको चाहिँ 42वटा जिल्लामा ओबिओपी कार्यक्रम सञ्चालन छ अथवा चाहिँ वान भिलेज वान प्रोडक्ट कार्यक्रम, एक गाउँ एक उत्पादन कार्यक्रम भनेको चाहिँ हाल 42 जिल्लामा चाहिँ सञ्चालित छ। पहिला 32 जिल्लामा सञ्चालित थियो। दोलखा जिल्लाबाट लोत्ता खेतीबाट सुरु भएको है, लोत्ता भनेको कागज बनाउने कच्चा पदार्थ, लोत्ताबाट सुरु भएको यो ओबिओपी कार्यक्रम हाल भनेको चाहिँ 42 जिल्लामा चाहिँ छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल ओके साथीहरू, र यसै गरेर आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 42 जिल्ला र 42 जिल्ला भनेर सही विकल्प दिनुहुने 339 प्लस साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ल अझै हामीसँग साथीहरू 5वटा प्रश्नहरू बाँकी छन् है। यदि तपाईँहरूले चाहिँ यसलाई 20वटा प्रश्न चाहियो, यसको दायरा अझै विस्तार गर्नु पर्यो भन्नुहुन्छ भने त्यसका लागि सेयर गर्नुहोस् है। तपाईँले व्यापक रूपमा सेयर गर्नुहोस्, धेरैभन्दा धेरैजना साथीहरू चाहिँ सहभागी जनाउनु पर्यो र तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सेयर देखेर हामीलाई चाहिँ एउटा के मोटिभ आओस् भने अब चाहिँ 20वटा प्रश्न ल्याउनुपर्छ, यसको दायरा विस्तार गर्नुपर्छ भन्ने हामीलाई लाग्यो भने तपाईँलाई भन्नै पर्दैन। त्यसका लागि चाहिँ तपाईँले धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु पर्यो र तपाईँहरूले चाहिँ सहभागी जनाउनु पर्यो है। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति छ भनेर सोधेको छ है। र सबैभन्दा सुरुमा तपाईँले यो लैङ्गिक अनुपात सन्दर्भमा बुझ्नुहोस्। यो लैङ्गिक अनुपात भनेको चाहिँ के हो भन्ने कुरा तपाईँले के बुझ्नु पर्यो भने लैङ्गिक अनुपात भनेको नि साथीहरू नेपालमा महिलाको जनसङ्ख्या बढी छ। के छ? महिलाको जनसङ्ख्या पुरुषको भन्दा के छ त बढी छ है। पुरुषको भन्दा चाहिँ महिलाको जनसङ्ख्या के छ? बढी छ हैन। भनेको 51.13% चाहिँ महिलाको जनसङ्ख्या हुँदा है पुरुषको भनेको चाहिँ 48.87% जनसङ्ख्या छ कुल जनसङ्ख्याको, अथवा कुल चाहिँ जनसङ्ख्याको नेपालको कुल जनसङ्ख्या मध्ये पुरुषको जनसङ्ख्या 48.87% छ भने महिलाको जनसङ्ख्या भनेको 51.13% छ है। यो कुरा तपाईँलाई थाहा छ। यो लैङ्गिक अनुपात भनेको के हो भने अब महिलाको जनसङ्ख्या बढी हुन बित्तिकै 100 जना महिला बराबर है, 100 जना महिला बराबर, अब रेसियो त तपाईँलाई पढ्नु भएको छ, आइक्यूमा कैलाश सरले पढाउनु भएको छ, 100 जना महिला बराबर कतिजना पुरुष छन् भनेर भन्न खोजेको है। कतिजना के छन् त पुरुष छन् भनेर भन्न खोजेको। 100 जना महिला बराबर कतिजना पुरुष छन् अथवा महिलाको जनसङ्ख्या बढी हुन बित्तिकै पुरुषको जनसङ्ख्या कम छ। यो भनेको के हो त 95.59, 95 गरिदिनुहोस्, त्यसलाई 59 गराइदिनु सजिलो छ। 95.59 भनेको चाहिँ के हो भने यो 95.59 यो भनेको चाहिँ नेपालको लैङ्गिक अनुपात हो। अथवा यसको मिनिङ भनेको के हो भने 100 जना महिला हुँदाखेरि 95.59 जना पुरुष छन् भनेर भन्न खोजेको। यसको सही विकल्प 95.59 को रेसियोमा छ है। र 95.59 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है। सही प्रश्न ल्याउनु पर्यो गुरु भन्नुभयो, त्यसका लागि तपाईँले व्यापक रूपमा सेयर गर्नु पर्यो नि, धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोस् र तपाईँहरूको चाहिँ सहभागी देखेर, तपाईँहरूको चाहिँ सेयर देखेर हामीलाई आफै मोटिभ भइहाल्छ। तपाईँले भन्नै पर्दैन, तपाईँहरूको चाहिँ यो दिन बिराएर अथवा अल्टरनेट डेमा हुँदै आइरहेको फिडब्याक तपाईँहरूको सहभागी देखेर हामीले दैनिक रूपमा सञ्चालन गऱ्यौँ होइन त। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमाझ पुर्याउनुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षा साथ राख्नुहोस्, त्यो आफै भइहाल्छ है। ल ओके, 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 95.59 अनुपात हो र 95.59 अनुपात भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ओके, र 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने तुलसाजी लगायत सम्पूर्ण सहभागी साथीहरूलाई एकमुष्टमा बधाई छ। ओके, र आजको लागि 12 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। फादर अफ बोटनी, वनस्पति विज्ञानका पिताका रूपमा कुन वैज्ञानिकलाई चिनिन्छ? Option number 1 Robert Boyle, option number 2 Theophrastus, option number 3 Charles Darwin, option number 4 Aristotle. Father of botany है अथवा बोटानी भन्छ, फादर अफ बोटनी वनस्पति विज्ञानका पिता नेपालीमा अथवा फादर अफ बोटनी भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है।
फादर अफ बोटनी अथवा चाहिँ वनस्पति विज्ञानका पिता, बोटनी अथवा बोटानी भन्छ, वनस्पति विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ भन्छ। सबैभन्दा सुरुमा चार्ल्स डार्विन। चार्ल्स डार्विन भनेको क्रम विकासका पिता अथवा फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन अथवा चाहिँ क्रम विकासका पिता भनेर हामी कसलाई चिन्छौँ? क्रम विकास है, क्रम विकासका पिता भनेर कसलाई चिनिन्छ भनेर सुन्ने चार्ल्स डार्विन, क्रम विकासका पिता, फादर अफ इभोल्युसन। एरिस्टोटल भनेको छ, यो एरिस्टोटल भनेको father of biology, father of biology अथवा जुओलोजी है, बायोलोजी, यसै गरेर जुओलोजी एरिस्टोटल। रोबर्ट बोइल भनेको चाहिँ फादर अफ केमिस्ट्री, रसायन शास्त्रका पिता, father of chemistry, father of chemistry अथवा चाहिँ रसायन शास्त्रका पिता भनेर हामी रोबर्ट बोइललाई चिन्छौँ। थियोफ्रेटस भनेको चाहिँ फादर अफ बोटनी है, फादर अफ बोटनी अथवा वनस्पति विज्ञानका पिता है। हेर्नुहोस् त, बायोलोजी भनेको जीव विज्ञान हैन, बायोलोजी भनेको के हो त? जीव विज्ञान हो। यसै गरेर बोटनी भनेको चाहिँ के हो त? वनस्पति विज्ञान अथवा फादर अफ बोटनी भनेर हामी थियोफ्रेटसलाई चिन्छौँ भने फादर अफ जोलोजी अथवा बायोलोजी भनेर चाहिँ एरिस्टोटललाई चिन्छौँ। यो कुरामा कन्फ्युज हुने कुरा छैन। र फादर अफ केमिस्ट्री रसायन शास्त्रका पिता भनेको रोबर्ट बोइल हो, फादर अफ एभोल्युसन क्रम विकासका पिता भनेको चार्ल्स डार्विन हो। यो कुरा बुझ्ने र तपाईँलाई फादर अफ बोटनी भनेको कारणले गर्दा वनस्पति विज्ञानका पिताका रूपमा चिनिने वैज्ञानिक भनेको चाहिँ Theophrastus is the correct answer है। ल, र थियोफ्रेटस भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ओके, अब साथीहरूलाई चाहिँ समय नदिँदासम्म 1000 सेयर चाहिँ नपुग्ने भयो। सबैजना साथीहरूलाई चाहिँ 1 मिनटको समय दिनै पर्यो हैन, एकछिन रेस्ट पनि हुन्छ। ल, 1 मिनटको टाइम दिएँ, 1000 सेयर कम्प्लिट गरौँ सबैजना साथीहरूले है। म अर्को प्रश्नमा जानुभन्दा अगाडि साथीहरूले 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो। ल, अब साथीहरूलाई चाहिँ समय नदिँदासम्म चाहिँ सेयर गर्नुहुन्न, त्यो मलाई थाहा छँदैछ। सबैजना साथीहरूले आफ्नो वालमा सेयर गर्नुहोस् तल मन परिरहेको छ भने, र 5-10वटा 5-10वटा ग्रुपहरूमा अनुशासित तरिकाले कति पनि कन्जुस नगरिकन सेयर नगर्नु भएका साथीहरूले सेयर गर्नुहोस् र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईँलाई अर्को प्रश्नमा जान्छु है। साथीहरूलाई समय नदिँदासम्म हुँदैन र सबैले कन्जुस नगरिकन है, अल्छी नगरिकन 1 मिनटको समय दिएँ। यो के का लागि भने सेयर नगर्नुभएका साथीहरूले सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। र साथीहरूलाई यो सेसन मन परिरहेको छ भने अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु। ल त 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु साथीहरू, 1 मिनटको टाइम दिएँ है। ल ल, तपाईँहरू सेयर गर्ने काम गर्दै गर्नुहोस् र अगाडि प्रश्नतिर लागौँ है त। र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प भनेको थियोफ्रेटस थियो र थियोफ्रेटस भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र 13 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 13 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 13 नम्बर प्रश्न तपाईँहरूलाई के भनेको छ भने लिच्छवी राजा गुणकामदेवले चलाएका जात्राहरू अन्तर्गत देखाएको कुन जात्रा पर्दैन? अप्सन नम्बर 1 हिले जात्रा, अप्सन नम्बर 2 श्रृङ्गभेरी जात्रा, अप्सन नम्बर 3 बिस्केट जात्रा, अप्सन नम्बर 4 कृष्ण जात्रा है। प्रश्नले के भनेको छ भने लिच्छवी राजा गुणकामदेवले चलाएका विभिन्न जात्राहरू अन्तर्गत देखाएका मध्ये कुन जात्रा पर्दैन भनेर चारवटा विकल्प दिएको छ है। 15 सेयर गरे भन्नुभयो सन्तोषजीले, ल धन्यवाद सन्तोषजी है। ओके, ल धन्यवाद सबैजना साथीले 1000 सेयर पुर्याइदिनु भएकोमा धन्यवाद है। ओके, लिच्छवी राजा गुणकामदेवले चलाएका जात्रा अन्तर्गत देखाएको कुन जात्रा पर्दैन भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र तपाईँहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। अब तपाईँलाई कहिल्यै नबिर्सिने गरी म तपाईँलाई एउटा कुरा के भने नोट गर्दा हुन्छ, गुणकामदेवले विविध जात्राहरू चलाएका छन् है। गुणकामदेवले चाहिँ विविध जात्रा चलाए, गुणकामदेवले विविध जात्रा चलाएका छन् र गुणकामदेवले चलाएका जात्राहरू अन्तर्गत है चलाएका जात्राहरूलाई तपाईँलाई के भनेर सम्झिने भने, के ट्रिकले सम्झिने भने श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिने। के भनेर सम्झिने? श्री कृष्णलाई हिले कुमारी भनेर सम्झिनु पर्यो है। श्री कृष्णलाई हिले कुमारी भनेर तपाईँले सम्झिनु भयो भने यो भनेको के हो त? श्री कृष्णलाई हिले कुमारी भनेको श्रीबाट श्रृङ्गभेरी जात्रा है, श्रीबाट श्रृङ्गभेरी जात्रा। यसै गरेर कृष्ण भनेको कृष्ण जात्रा, ला भनेको लाके जात्रा, ई भनेको इन्द्र जात्रा, हिले भनेको हिले जात्रा, कुमारी भनेको कुमारी जात्रा। यो सबै जात्राहरू हेर्नुहोस् त, यो सबै जात्राहरू भनेको गुणकामदेवले चलाएका जात्रा हुन्। श्री कृष्णलाई हिले कुमारी, श्रृङ्गभेरी जात्रा, कृष्ण जात्रा, लाके जात्रा, इन्द्र जात्रा, हिले जात्रा, कुमारी जात्रा होइन। र तपाईँहरूलाई अब यसमा श्रृङ्गभेरी पनि पर्यो, हिले पनि पर्यो, कृष्ण जात्रा पनि पर्यो। बिस्केट जात्रा भनेको चाहिँ पर्दैन। बिस्कुट जगमा हालेर खाने जगज्योति मल्ल होइन, जगज्योतिले बिस्कुट मात्र खान्थे। बिस्केट जात्रा भनेको जगज्योति मल्ल है। के हो त? जगज्योति मल्ल। यो कुरा चाहिँ बुझ्ने। जगज्योति मल्ल भनेको बिस्केट जात्रा कसले चलाएका थिए? जगज्योति मल्लले चलाए। यसको सही विकल्प हुन्छ बिस्केट जात्रा है त। बिस्केट जात्रा भनेको गुणकामदेवले चलाएको जात्रा होइन भन्ने कुरा ध्यान दिनु पर्यो, ठिक छ। ल, र यसै गरेर आजको लागि 13 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बिस्केट जात्रा is the correct answer. र 14 नम्बर प्रश्नतिर लागौँ। राष्ट्रिय जनगणना 2078 अनुसार तपाईलाई प्रश्न 14 नम्बर प्रश्न चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? Option number 1 Raute, option number 2 Bankariya, option number 3 Nurang, option number 4 Kusunda. हेर्नुहोस् त प्रश्नले के भनेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो? Option number 1 Raute, option number 2 Bankariya, option number 3 Nurang, option number 4 Kusunda. यो प्रश्न चाहिँ धेरैजना साथीहरूले नजानेर भन्दा पनि राम्रोसँग नपढेर नै बिगार्ने क्वेसन हो है। तपाईँहरूलाई चाहिँ कम जनसङ्ख्याले बोल्ने भाषा कुन हो भनेर सोधेको छ र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले सबैभन्दा सुरुमा कमेन्ट गर्नुहोस् है। अब धेरैजना साथीले नुराङ भन्नुहुन्छ भन्ने मलाई थाहा थियो, नुराङ भन्नु पनि भयो, तर तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँलाई के सोधेको छ? कम जनसङ्ख्या भएको जाति सोधेको छ है, भएको जाति सोधेको छ या बोल्ने भाषा सोधेको छ, यो दुईटा कुरा ध्यान दिनु पर्यो। अथवा तपाईलाई भाषा कम सोधेको हो या जाति कम सोधेको हो, यो दुईटा कुरा बुझ्ने। तपाईहरूलाई कम जनसङ्ख्या भएको जाति कुन हो भनेर सोध्यो भने नुराङ भन्ने हो, नो डाउट। तर भाषा कम भनेर सोध्यो भने त के भन्नु पर्यो त? कुसुन्डा भन्नु पर्यो है। नुराङ भनेको कति? 36 जना छन् नुराङ। त्यसपछि कुसुन्डा भाषा बोल्ने भनेको कति छन् त? 23 जना छन्। हेर्नुहोस् त मैले भनेको कुरा बुझ्नुभयो। तपाईहरूलाई राष्ट्रिय जनगणना 2078 अनुसार कम जनसङ्ख्याले बोल्ने भाषा अथवा भाषा कम भनेर सोध्यो भने कुसुन्डा भन्ने, 23 जनाले कुसुन्डा भाषा प्रयोग गर्छन्। र कम जनसङ्ख्याले भएको जाति कुन हो भनेर सोध्यो भने नुराङ भन्ने, नुराङ भनेको 36 जना जाति छन्। अब तपाईँलाई के भन्यो? कम जनसङ्ख्याले बोल्ने भाषा भनेको तपाईहरूलाई जाति भनेको होइन नुराङ भन्नका लागि, तपाईहरूलाई भाषा कम बोल्ने भाषा कम भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ कुसुन्डा। नुराङ भनेका साथीहरू क्लियर हुनुभयो। अबबाट यो क्वेसन बिगार्न भएन है। देख्दा यति सजिलो क्वेसन, तर धेरैजना साथीहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु, जाति कम भने नुराङ, भाषा कम भने कुसुन्डा भन्नुहोस् है, ठिक छ। अबबाट चाहिँ बिगार्न भएन है त। ल, नुराङ भनेका साथीहरू क्लियर हुनुभयो, ठिक छ। नुराङ भनेका साथीहरू क्लियर छ नि, अब झुकिन भएन है त। ल ओके, र 14 नम्बर प्रश्नको सही विकल्प भनेको option number 4 Kusunda is the correct answer. आजको लागि 15 नम्बर प्रश्न र अन्तिम नम्बर प्रश्न, हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो? अप्सन नम्बर 1 रुकुम पूर्व, option number 2 Myagdi, option number 3 Dhading, option number 4 Gorkha. ल भन्नुहोस् त प्रश्नले के भनेको छ भने हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो भनेर तपाईँलाई चारवटा विकल्प दियो, जस अन्तर्गत अप्सन नम्बर 1 रुकुम पूर्व, option number 2 Myagdi, option number 3 Dhading, option number 4 Gorkha भनेको छ है। दिएका चारवटा विकल्पहरूमध्ये हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो अथवा कान्छो हिमाली जिल्ला कुन हो भन्ने प्रश्न प्रसङ्गमा चाहिँ अब धेरैजना साथीहरूले रुकुम पूर्व भन्नुहुन्छ, यो पनि थाहा थियो। तर चाहिँ के बुझ्ने भने यो हिमाली जिल्लामा स्तर उन्नति हुने जिल्ला भनेको सुरुमा हिमाली जिल्ला भनेको 16वटा जिल्ला थियो 2074 भन्दा अगाडि है। 2074 भन्दा अगाडि, 2074 भन्दा अघि हिमाली जिल्लाको सङ्ख्या कति थियो? हिमाली जिल्ला भनेको 16वटा थियो, हिमाली जिल्ला 16वटा थियो, जसमा राधा गोपी भनेको थपिए, राधा गोपी भनेको 2074 मा थपिए है, 2074 साल भदौ 25 गते है। यो चारवटा जिल्ला भनेको राधा गोपी भनेर सम्झिने कहिले? 2074 साल भदौ 25 गते। त्यो राधा गोपी भनेको राबाट रामेछाप, यो पहिला पहाडी जिल्ला थियो, अहिले हिमाली जिल्ला छ। धा भनेको धादिङ, यो धादिङ पहिला पहाडी जिल्ला थियो, अहिले हिमाली छ। गो भनेको गोर्खा, गोर्खा पनि पहिला पहाडी थियो, अहिले हिमाली छ। प भनेको पूर्वी रुकुम, यो पनि पहिला चाहिँ के थियो त? पहाडी थियो, रुकुम साबिक, अहिले चाहिँ पूर्वी रुकुम भनेको हिमाली जिल्ला हो। कहिले? 2074 भदौ 25 गते। यसरी 2074 भन्दा अगाडि 16वटा जिल्ला भएका हिमाली जिल्ला यो पहाडी जिल्लाबाट हिमाली जिल्ला भइसकेपछि अब कतिवटा पुगे? 20वटा पुगे। यतिले मात्रै पुगेन है, 20वटा पुगे, 16 + 4 20 अथवा रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम 2074 भदौ 25 गते चाहिँ के भएका रहेछन् त? पहाडबाट स्तर उन्नति भएर हिमालमा पुगिसकेपछि 20वटा भए। अब यतिले पुगेन, 2075 साल फागुन 19 गते, 2075 साल फागुन 19 गते चाहिँ एउटा म्याग्दी भन्ने पनि +1 भयो, +1 के भयो त म्याग्दी भयो है। 20 + 1 गरेर जम्मा 21वटा जिल्ला भनेको हाल हिमाली जिल्ला हुन् है, 21वटा भनेको हाल हिमाली जिल्ला हुन्। र सबैभन्दा कान्छो हिमाली जिल्ला कुन रहेछ त हेर्नुहोस् त, हिमाली जिल्लामा स्तर उन्नति हुने सबैभन्दा पछिल्लो सोधेको कारणले गर्दा के रहेछ त म्याग्दी रहेछ, 2075 साल फागुन 19 गते है। र यसको सही विकल्प भनेका म्याग्दी भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, ठिक छ। ल ओके।